हजुर नमस्कार छ। अति भयो भ्रष्टाचार, अबको पालो चाहिँ युवाको सरकार भन्ने नारालाई अब हामीले आत्मसात गर्नुको विकल्प छैन। सुदूरपश्चिमको यो हाम्रो प्रदेशको जुन 25 लाख जनसङ्ख्याले अपेक्षा गरेको विकास शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, बिजुली, पानी, सडकदेखि लिएर यावत कुरामा वर्तमान सरकारले डेलिभरी दिन नसकेको अवस्था छ। अब यस सुदूरपश्चिम प्रदेश यो देशकै एउटा दोस्रो ठुलो भौगोलिक क्षेत्रफल भएको यस क्षेत्रमा यी हाम्रा चाहिँ यी चाहिँ सयौँ माननीयज्यूहरूले आफ्नो संसदीय क्षेत्रमा मनमानी किसिमले यो चाहिँ संसदीय विकास कोषको चाहिँ रकम पनि दुरुपयोग गरेको हामी पाउँछौँ। अब यी यति चाहिँ यहाँ चाहिँ छन्, यी 16 एमपी, 53 एमएलए, यो चाहिँ 8 एमएलसी, मुख्यमन्त्री, राज्यपाल, नगर प्रमुखदेखि लिएर स्पिकरहरू छन् हैन, सभामुखदेखि लिएर यहाँ चाहिँ समन्वय समितिहरू छ। यो कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हैन त अब त्यो त पारी पर्यो, आछाम, बाझाङ, बाजुरा, डोटी, दार्चुला, बैतडी, यो एउटा सीमित क्षेत्रमा यो 25 25.5 लाख जनसङ्ख्या भएको यस प्रदेशमा यो चाहिँ 19,874 वर्ग किलोमिटर भन्ने छ। यो पछिल्लो चरणमा यो जुन नयाँ नक्सा जारी भयो, अब त्यो विवाद पनि एउटा सुदूरपश्चिमको प्रमुख समस्याको कुरो हो। एउटा चाहिँ नयाँ नक्साङ्कन हुनु स्वागत हो, जुन विवादित सडक छ त्यसमा पनि एक्सन सङ्घीय सरकारले लिनु हो, सँगसँगै एउटा प्रदेश सरकारले लिन नसकेको अवस्था छ। अब ठुलो चाहिँ महिला हिंसाको ज्वलन्त उदाहरण यहाँ छ, निर्मला काण्डको विषयमा यो कुनै त्यसो एक्सन केही लिन सकेका छैन, यो लज्जास्पद विषय छ। अब यी चाहिँ सडकका कुराहरू छन्। यो हुलाकी सडक पनि तपाईँको यो कञ्चनपुरको सामादैजीबाट सुरु हुने अन्तत यो डोके बजार हुँदै तपाईँको टिकापुरको राजापुर नगरपालिका बर्दिया त्यहाँ टुङ्गिने जुन चाहिँ हुलाकी सडकको अवस्था पनि एकदम दर्दनाक छ। पूर्व पश्चिम राजमार्ग हेर्नुहोस् तपाईँ, खाल्डा खुल्डी पाइएलान्, यी चाहिँ करोडौँ अरबौँ बजेट आउँछ यो चाहिँ सङ्घीय सडक डिभिजनमा लगायतको, यो पनि त्यसो चाहिँ खासै पूर्वाधार विकासमा अब सरकारले एक्सन लिएको अवस्था छैन। त्यसकारणले मुख्यमन्त्री त्रिलोचन भट्टलाई म चाहिँ तथ्यगत आधारमा चुनौती दिन चाहन्छु। आउँदो सरकार अब चाहिँ यो सुदूरपश्चिमको भविष्यको निम्ति युवाहरूको सरकार हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। यहाँ चाहिँ धनगढी एउटा अर्थतन्त्रको केन्द्र हो, आर्थिक स्रोतहरू सम्पूर्ण सुदूरपश्चिमको चलायमान धनगढीबाट हुन्छ, तर धनगढीमै माफियाहरूको एउटा जड र केन्द्र छ। हेर्नुहोस्, शिक्षा क्षेत्रका पनि के चाहिँ तथाकथित चाहिँ विद्यालयहरू निजी या चाहिँ सरकारी अब धनगढीमै हो, सबै चाहिँ बैतडी, आछाम, बाझाङ, बाजुराका चाहिँ विद्यार्थीहरू तराई, महेन्द्रनगर या धनगढीमा आश्रित हो। त्यहाँ पनि शैक्षिक माफियाहरूको हालिमुहाली छ। स्वास्थ्यमा पनि त्यही छ, एकदमै चाहिँ महँगो उपचार, मनमानी। यता सेती अञ्चलका ती चाहिँ हाम्रा नियुक्त पाएका सरकारी पेवा खाने डाक्टरहरू पनि प्राइभेटमा चाहिँ बढी जाने यी घटनाहरू त मैले भन्दा पनि छ्यापछ्याप्ती आएको हो। यो महाकालीमा त्यही छ, पहाड क्षेत्रतिरको अवस्था त्यही छ, पूर्वाधार विकासमा त्यही छ। मूलभूत अर्थतन्त्र एउटा परम्परागत कृषि जो छ सुदूरपश्चिमको, यसलाई चाहिँ आधुनिकीकरण गर्न सकेका छैन सुदूरपश्चिम सरकारले। र पर्यटन विकासमा पनि चुक्यो सुदूरपश्चिम सरकार। पर्यटन विकासमा यत्रो यो दोस्रो ठुलो पर्वत चाहिँ यो अपि हिमालयको खप्तडको शुक्लाफाटाको होइन, यो चाहिँ घोडाघोडी तालदेखि लिएर चाहिँ जोकर ताल होइन लगायतको चाहिँ यो सुदूरपश्चिमको यत्रो पर्यटकीय क्षेत्रको पनि लाभ लिन सकेका छैन। सँगसँगै अब अर्थतन्त्रको कृषि र पर्यटन नै हो, तर त्यसमा चाहिँ चुकेको छ। र अब स्वास्थ्य सेवामा के कुरा गर्ने, स्वास्थ्य अब यो चाहिँ भारतबाटै निर्भरित छन्। सँगसँगै यो नेपालगञ्जको मेडिकल कलेज नभइदिया भए त सुदूरपश्चिमका जनता, एउटा बच्चा 6 महिनाको बिमार हुन्छ, मेरै घरमा मेरै बच्चा बिमार भयो, म चाहिँ दौडेर हजारौँ खर्च गरेर चाहिँ कोहलपुर जान पुगेँ। यहाँ चाहिँ एनआइसियुमा राख्दा झनै चाहिँ बच्चालाई चाहिँ अझै चाहिँ समस्या पारिदिने अवस्था आयो। यही चाहिँ आम नेपाली जनताको भोगाइ हो। कोरोना भ्रष्टाचार देशव्यापी रूपमा सबैभन्दा धेरै यो सुदूरपश्चिममै भएको छ। यी यति एमएलए एमपिजहरू नगर प्रमुखहरूको औचित्य पुष्टि कहाँ हुने त? यसको ताल्लुक के हो त? यो चाहिँ जुन चाहिँ भ्रष्टाचार अहिले जो छायो त्रिलोचन भट्टकै नेतृत्वमा, सिधा कुरा।
यहाँ चाहिँ प्रत्येक नगर प्रमुखहरू आफ्नो गाडी घोडा किन्नमा सुदूरपश्चिम प्रदेश अहिले पहिलो छ, तथ्यगत रूपमा म राखिरहेको छु है। त्यस कारणले के छ भन्नुहुन्छ भनेपछि सडकको अवस्था दर्दनाक छ। शिक्षाको के छ धनगढीमा? तपाईँको धनगढीमा ऐश्वर्यादेखि लिएर केएमसी अब यहाँ मल्टिपल हो, यसमा पनि चाहिँ आफ्नो राजनीतिकरण चाहिँ नै भइरहेछ सबै नियुक्तिदेखि लिएर चाहिँ हरेक चाहिँ प्राइभेट स्कुलदेखि लिएर यो ट्युसन सेन्टरहरूमा पनि विद्यालयले विद्यार्थीहरूले त अहिले कोरोना कहरमा अनलाइन शिक्षा पनि पाए, इन्टरनेटको पहुँचै छैन सुदूरपश्चिममा। हेर्नुहोस् त यो कहाँ हामी चुक्यौँ। 3 मसान त गयो, यत्रो चाहिँ जनताको मत गयो, यत्रो चाहिँ कर गयो, हरेक नागरिकले कर तिरिरहेछ। सो बमोजिमको चाहिँ डेलिभरी किनभने न्यायिक क्षेत्रमा त सुदूरपश्चिम प्रदेश सबैभन्दा पछाडि छ। यी जति पनि जिल्ला अदालत, उच्च अदालतका यी न्यायालय रजिस्टरको कुराहरू अब म बोल्न, तर त्यहाँ हरेक चाहिँ 12-15 लाख चढायो भने राजनीतिक पहुँचको आधारमा सफाइ पाइरहेका घटना छन्। न्यायालयको कुरा म यति भण्डाफोड गर्दिनँ, तर यो कुरा निश्चित हो कि न्यायको हकमा पनि हामी चुक्यौँ र चाहिँ शहीदलाई सम्मान गर्ने कुरामा पनि हामी चुकेका छौँ। सुदूरपश्चिम हेर्नुहोस्, दशरथ चन्द पहिलो चाहिँ क्रान्ति चाहिँ तपाईँको चाहिँ नेपाल प्रजा परिषदका योगदान, उहाँलाई चाहिँ सम्मान दिन सकेका छैनौँ। एउटा किसान नेता भीमदत्त पन्त जो चाहिँ भारतीय चाहिँ ब्रिगेडै आएर यहाँ चाहिँ बाहिनी आएर यहाँ चाहिँ हत्या भएको छ बराडा भन्ने ठाउँमा, अब त्यसको पनि उचित सम्मान देखिँदैन यहाँ। र सँगसँगै तपाईँको यो चाहिँ द्वारिका देवी ठकुरानी पहिलो एसिया महिला, त्यस कारणले न्यायमूर्ति चाहिँ यो एउटा न्यायका मूर्ति राजा जयपृथ्वीबहादुर सिंह होइन, पहलवान सिंह स्वार, यी ठुला ठुला व्यक्तित्वहरू नभएका होइनन्। र सुदूरपश्चिमले देशको प्रधानमन्त्रीत्व पद पनि नपाएको होइन, डाक्टर केआई सिंह, शेरबहादुर देउपा, लोकेन्द्र बहादुर चन्द। तर कुनै आमूल अहिले 6 लेन बनिरहेछ धनगढीमा अतरियादेखि, त्यो पनि कम्प्लिट भएको छैन, त्यसमा पनि चलखेल छ। सिधा कुरा भन्सारको हकमा पनि एउटा साइकल भन्सार यहाँ हो, उता पलियातिर टिकापुरतिर क्षेत्रको अवस्था एकदम दर्दनाक छ। म जोशीपुरदेखि लिएर भजनी, कैलाली गाउँपालिकादेखि लिएर बेलौरी, पुनर्वास, बेलडाँडी गाउँपालिका म एक एक गिनाउन सक्छु। म हरेक गाउँपालिका नगरपालिकामा पुगेको छु, सीमामा पुगेको छु। सीमाको अवस्था एकदम झनै दर्दनाक छ तपाईँको। यो चाहिँ के छ भन्नुहुन्छ भनेपछि चाहिँ बेलौरी नगरपालिकाको पचुई होस् या पुनर्वासको प्याराताल होस् या दार्चुलाको चाहिँ यो कालापानीको समस्या त राष्ट्रिय नै भइहाल्यो। सँगसँगै टिकापुरको चाहिँ त्यो श्रीलङ्कामा चाहिँ भन्ने एउटा ठाउँ छ जुन राजापुर, त्यता होस् या भजनीको तल या चाहिँ लालीगाउँ धनगढी उपमहानगरपालिका 19, यो सबै अतिक्रमित क्षेत्र, कैलाली गाउँपालिकाको भित्र एसएसबीको दादागिरी। त्यस कारणले चाहिँ हामी पूर्वाधार विकासको हकमा, कृषि क्रान्तिको हकमा चाहिँ यो जो शिक्षाको स्वास्थ्यको आधारमा यो तपाईँको यो हुलाकी सडक मध्य लोकमार्गको अवस्था त्यसै छ, धार्मिक क्षेत्रहरूको एकदम अवमूल्यन छ। यो चाहिँ सुदूरपश्चिमी जनतालाई मेरो यो लाइभ भिडियो मार्फत के अवगत गराउन चाहन्छु भने अबको सरकार भनेको कुनै निश्चित पार्टीको म चाहिँ नाम तोक्दिनँ, तर चाहिँ एउटा चाहिँ विकासवादी सरकार चाहिन्छ युवाहरूको। यो चाहिँ यत्रो यो भत्ता यति एमएलए एमपीहरू स्पिकरहरूको काम छैन, यसले चाहिँ के छ त एउटा चाहिँ इनपुट दिनु पर्यो नेपाली जनतालाई। त्यस कारणले अन्तिममा मेरो के छ भन्नुहुन्छ भनेपछि आर्थिक सामाजिक रूपान्तरणको निमित्त हामीले एउटा जुन चाहिँ राजनीतिक व्यवस्थालाई चुस्त दुरुस्त बनाउनु जरुरी छ। यहाँको आदिवासी जनजाति राणा थारूलाई सम्मान गर्नु जरुरी छ। हाम्रो चाहिँ यो डोटेली संस्कृतिको पनि एउटा पहिचानलाई चाहिँ स्थापित गर्नु जरुरी छ, संस्थागत गर्नु जरुरी छ। जुन खालको चाहिँ ठुलो भ्रष्टाचार, भारतीय व्यापारी घरानाहरूको जुन हस्तक्षेप हामीले घटाउनै पर्छ। धनगढीमा हेर्नुहोस् तपाईँको 101 धनगढी र महेन्द्रनगरमा यी घरानाहरूको चाहिँ ऊ छ, पुरै चाहिँ आर्थिक हस्तक्षेप छ र चाहिँ नेपालबाट धान गहुँ भारत जाने र त्यहीँबाट उत्पादन भएको चामल र आँटा नेपालले किन्ने अवस्था छ। आयातित अर्थतन्त्र भयो, निर्यातमुखी भएन। त्यस कारणले यो चाहिँ विदेश अब अहिले लकडाउनमा चाहिँ कारणले नेपाली युवाहरू विदेशबाट स्वदेशिनु पर्यो। त्यो क्रममा दशौं लाख जनसङ्ख्या त भारतबाट आएको छ, बेङ्गलोर, दिल्ली, गोवा, रुद्रपुर, हरिद्वार, दक्षिण भारतदेखि लिएर। अब त्यो जनसङ्ख्यालाई यो मुख्यमन्त्रीले के गर्न सक्छ, यदि नगर प्रमुखले के गर्न सक्छन्, यी चाहिँ एमएलए एमपी एमएलए सक्छ।
त्यस कारणले आर्थिक सामाजिक रूपान्तरणको निमित्त जुन कृषि र पर्यटन हो, जो सही किसिमको अर्थतन्त्र सही ठाउँमा लगानी गर्नुपर्ने थियो, भ्रष्टाचारका स्रोतहरू कम गर्नुपर्ने थियो, पूर्वाधार विकासका कुराहरू या चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ लागू हुन सकेनन्। यही चुनौतीको साथ अब भूमि सम्बन्धी प्रमुख समस्या छ। एउटा देशकै सबैभन्दा ठुलो सुकुम्बासी शिविर टिकापुरमा छ, जहाँ चाहिँ 15,000 को आबादी एउटा सुकुम्बासी शिविर छ। अब सुन्दरपुरको समस्या त यथावत छ, पञ्चनपुरको ठुलो चाहिँ आरक्षी पीडितको समस्या छ, हालसाबिकको समस्या छ, भूमाफियाहरूको, खनन माफियाहरूको वन खडानीको चाहिँ यो वैज्ञानिक वनको नाममा हेर्नुहोस् तपाईँले सालका गोलियाहरू यहाँ चाहिँ कति रातोरात चाहिँ यो अरबपति हुने पनि छन्। दलालहरूको बिकबिकी, सत्तासीन नेकपा भित्रकै चाहिँ बिचौलियाहरूले गर्दा चाहिँ यस्तो समस्या आयो। त्यस कारणले चाहिँ यी सत्तासीन जो नेकपाले जुन मेजोरिटी पायो सुदूरपश्चिममा प्रदेशमा हरेक नगरपालिकामा, उहाँहरूले जनताको म्यान्डेट अनुसारको काम दिन सकेका छैनन्। यो मेरो ठाडो चुनौती हो। यो मेरो ठाडो चुनौती मात्रै होइन कि 25.5 लाख सुदूरपश्चिमली जनताहरूको। त्यस कारणले चाहिँ यी यावत कुराहरूबाट अब पार पाउनको निमित्त आउँदो चुनावमा हामीले चाहिँ निश्चित रूपमा एउटा मार्गनिर्देशन खडा गर्नुपर्छ र सुदूरपश्चिममा युवा सरकार चाहिँ स्थापना गर्नुपर्छ। यसको निमित्त वडा वडामा हामी अभियान गर्न तयार छौँ। एउटा त्यस्तो कुनै राजनीतिक दलसँग हामी हातेमालो गर्न तयार छौँ, तर सुदूरपश्चिमी जनताले सबै कुरोमा चाहिँ एउटा चाहिँ सकारात्मक विकासको महसुस गर्नु पर्यो। जुन बिचौलियापना छ, अब तपाईँको 5,000मा पनि यहाँ रोजगारी गर्न बाध्य छन् धनगढी महेन्द्रनगरमा, चाहे शिक्षण क्षेत्र होस्, चाहे निजी क्षेत्र होस्, चाहे मिल होस्, चाहे हरेक ठाउँमा। त्यस कारणले अब यी कुराहरू म राख्दै बिदा हुन्छु। धन्यवाद।